ऊ मेरो कान्छा छोरा, उसको आमाले जस्तै मलाई वास्ता गर्छ। Papa, we are so unlucky. 13 वर्षसम्म पापा अनि मम्मीसँगै सुत्छु भनेको थिएँ मम्मीलाई। मम्मीले हुन्छ भनेको थियो, तर 9 वर्षमै मम्मीदेखि टाढा हुनु पर्यो। मम्मी हाँसेको, अभिषेक भन्दै बोलाएको सम्झिरहेको छु। अनुहार कस्तो थियो भनेर फोटो हेर्छु। पापा, लास्ट डेमा म स्कुल गएको थिएँ। त्यही दिन मम्मीले सदाको लागि हामीलाई छाडेछ। लास्ट आवरमा मलाई केही भनेन। मलाई पनि मम्मीसँग बोल्नु मन थियो। छोरालाई दिने उत्तर मेरो केही छैन। सोचे आज शुक्रबार पनि ओभरटाइम काम भएको भए त म यति बेला काममा हुन्थेँ। यस्तो कुरा त सुन्नुपर्ने थिएन। शरीर पनि थाकेको छ, मन पनि थाक्दो रहेछ। छोराहरूको मनमा गहिरो गहिरो चोटहरू परेको छ। के गर्नु, छोरा मान्छे भएर होला केही भन्दैन। लाग्छ मलाई म र मेरो छोराहरूले पनि यो संसार नछाडेसम्म हामीलाई चोट नै भइरहनेछ र चोट रहिरहनेछ।